पानीको साथ उडिरहेको। सो मसँग दुईवटा क्यामेरा छ, एउटा यहाँ छ, एउटा यहाँ छ। सो यो चाहिँ क्यामेरा हो। यहाँ केएलसिसी बाहिर चाहिँ यत्रो बिल्डिङ छ। ठुलो मेरो क्यामेरा लिएर क्यामेरा नभ्यो भने बिल्डिङ छ यहाँ यार। यत्रो हाम्रो नेपालमा भइदियो भए कति राम्रो हुन्थ्यो होला। केटीहरू पनि नौ नौ रहेछ यार। बिल्डिङ जान्छ बिल्डिङमा क्यामेरा भ्याउँदैन रहेछ यार। केटीहरू लड्की होला यार, यहाँ त केटीहरू होला यार। के अरे पार्कमा यो बिल्डिङबाट निस्केँ म भर्खर यार, भित्रबाट कत्रो छ बिल्डिङ। सो केएलसिसी जानलाई मैले ग्र्याब बुक गरिसकेँ, अहिले आउँछ होला। ग्र्याब अहिले आउँछ होला। 10 मिनट पर्खिने रे ग्र्याबको लागि, 10 मिनट पर्खिनु जानुपर्छ। म चाहिँ आज एमबिसिआईको भेनेजीको लागि, किनभने धेरै बिमार हुन्छ नि त, त्यो भएर आएको थियो। ग्र्याब बुक गरेँ कता गयो यार, अड्क्यो त ग्र्याब यार। बुकिङ गाडी आइसक्यो, अब हामी जान्छौँ केएलसिसीमा। केएलसिसीतिर आइपुग्यो, केएलसिसी भन्ने ठाउँमा रहेछ। यहाँ म सेकेन्डपल्ट आइपुगेको छु। क्यामेराको पिछे राम्रो देखिँदैन। म फर्स्टमा आउँदाखेरि यता पुरै, म फर्स्ट आउँदाखेरि केएलसिसीमा पुरै पानी उम्लिँदैन, पानी उम्लिँदैन। यो चाहिँ मेरो दोस्रोपल्ट हो। पहिला मेरो गोगाले कपिराइट बनाइदिएको थियो, अनि यही हाल्दाखेरि यसै हाल्दाखेरि यही हाल्दाखेरि मेरो पहिला कपिराइट बनाइदिएको थियो। अब यस्तो यार, यस्तो ठाउँमा यार कहाँ पो जाने हो, टेन्सन भएन। कहाँ बाहिर निस्किन्छ थाहै भएन, भित्र चाहिँ तर बाहिर निस्किनु थाहै भएन। सो मसँग दुईवटा क्यामेरा छ, एउटा यहाँ छ, एउटा यहाँ छ। सो यो चाहिँ क्यामेरा हो। यहाँ केएलसिसी बाहिर चाहिँ यत्रो बिल्डिङ छ। यस्तो ठाउँमा आइपुग्यो यार। सुरुबाट मान्छे टन्नै हुँदो रहेछ। सो म बाहिर निक्लिन्छु, यहाँबाट बाहिर निक्लिन्छु, धेरै केटीहरू रहेछ।
सुरुबाट मान्छे टन्नै हुँदो रहेछ। सो म बाहिर निस्किन्छु, यहाँबाट बाहिर निस्किन्छु। धेरै केटीहरू रहेछ। केटीहरूले छाती देखाउँछ यार। सो म चाहिँ केएलसिसीतिर आइपुग्यो। केएलसिसी भन्ने ठाउँमा रहेछ। यहाँ म सेकेन्डपल्ट आइपुगेको छु। क्यामेराको पिक्चर राम्रो देखिँदैन। म फर्स्टमा आउँदाखेरि यता पुरै, म फर्स्ट आउँदाखेरि केएलसिसीमा पुरै पानी उम्रिँदैन, पानी उम्रिँदैन। यो चाहिँ मेरो दोस्रोपल्ट हो। पहिला मेरो बोकाले कपिराइट बनाइदिएको थियो यही हाल्दाखेरि, यसरी चाहिँ हाल्दाखेरि, यही हाल्दाखेरि मेरो पहिला कपिराइट बनाइदिएको थियो। अब यस्तो यार, यस्तो ठाउँमा यार कहाँ कहाँ पो जाने, टेन्सन भयो त। कहाँबाट बाहिर निस्किन्छ थाहै भएन, भित्र जाए तर बाहिर निस्किनु थाहै भएन। अब माथि माथि हुन्छ हो एकचोटि, के रहेछ कस्तो रहेछ। म पहिला यो ठाउँमा जाँदाखेरि कपिराइट परेको थियो मेरो, किनभने यो ठाउँमा म पहिला पनि भिडियो गरिसकेको छु अनि मेरो कपिराइट परेको थियो पहिला पनि। यही ठाउँले गर्दा यार अहिले हेरौँ, कपिराइट गरेर मैले एक वर्ष अगाडिको भिडियो हटाउनु पऱ्यो। सो यही हो होइन, ठुलो घर जोड्ने। अब म यो जोडेको घरतिर जान चाहन्छु होइन, कहाँबाट जाने चाहिँ म एकचोटि हेर्छु। यो जोडेको घरमा, जोडेको घरतिर जानुपर्ने हुन्छ होइन, म त्यहाँ जान्छु।
Ah, okay. So that will be the okay.
एट लड्कीहरू त यहाँ कपडा नलिने नाङ्गै आउँदो रहेछ। त्यट पुरै बच्चा पछि, यहाँ त पुरै बच्चा पछि खेल्ने ठाउँ पो रहेछ।
फोटो खिच्ने, बच्चा बच्ची खेल्ने। अब म माथि ठुलो बिल्डिङमा जान्छु होइन, अग्लो बिल्डिङमा जान्छु, कस्तो रहेछ पहिला भन्दा त कस्तो भएछ भन्ने हेर्न जान्छु। पहिला म यतै बसेर फोटो खिचेको थिएँ, साथीहरू आउँदाखेरि म त एक्लै छ, एक्लैमा के फोटो खिच्ने। अहिलेको पानीको सालुडी त पहिला त खोलेको थिएन, अहिले पानी खोलेको। पहिला त खोलेको थिएन, अहिले पानी खोलेको। यो जोडे घर जाने कहाँबाट रहेछ, जोडे घर जाने ठाउँ चाहिँ नेपालमा जस्तै खोलाघर सब हुँदो रहेछ, पार्कहरू सब हुँदो रहेछ। ए जोडे घरतिर जान्छु भने होइन, अलिकति जानुपर्छ। यो ठाउँमा चाहिँ म दुईचोटि आएँ। पहिला साथीहरूसँग, अहिले एक्लै आएँ किनभने आज एमबिसिएम गएर आएँ नि त, एमबिसिएम केल छेउछेउमा पर्छ। अनि ठुलो मेरो क्यामेरा लिएर क्यामेरा नभ्याउने बिल्डिङ छ यहाँ यार। यत्रो हाम्रो नेपालमा भइदियो भए कति राम्रो हुन्थ्यो होला है। सो म सेम नेपालमा जस्तो छ यार, सबै पनि पानी खोलेको झर्ना। यहाँ त लड्कीहरू होला यार, यहाँ त केटीहरू होला यार, धेरै पार्कमा। हावा चाहिँ स्याहाँ आउँछ होला। ए यहाँ त बच्चा बच्ची नुहाउने ठाउँ रहेछ, यहाँ त यस्तो रहेछ, यस्तो रहेछ यार। हेर्दै जाउँ होइन के हुन्छ कस्तो हुन्छ। अनि यहाँबाट चाहिँ राम्रो देखिने छ, तर मेरो क्यामेरा भ्याउँदैन, दुइटै क्यामेरा भ्याउँदैन, दुइटै क्यामेरा भ्याउँदैन, माथि फोटो खिच्दैन। केटीहरू नाङ्गो नाङ्गो छ यार, मान्छे नभ्याउने ठाउँ बिल्डिङ छ यार, केटीहरू नाङ्गो नाङ्गो छ। सो यो बिल्डिङमा जानुपर्ने हुन्छ म। केटीहरूको नाङ्गो नाङ्गो रहेछ यार, त नाङ्गो भन्दा पनि कपडा राम्रोसँग नलाउने होइन। यो बिल्डिङ जानु जान्छ, बिल्डिङमा त्यहाँबाट भ्याउँदैन केटी यार। केटीहरू यहाँ के भन्छ, केटीहरू त पुरै यहाँ कपडा आदि लगाएर बसिरहेको छ। यसो हेर्नुपर्छ। I think us यति धेरै लामो छ यहाँ, किनभने यहाँ धेरै लामो छ। यस्तो प्रगति नेपालमा पनि भए पो है, यस्तो प्रगति नेपालमा हुनुपर्छ साथी हो यार। तर बुढाबुढी फोटो खिच्छ यहाँ। क्यामेरा तलतिर तल भुइँमा गर्नुहोस् क्यामेरा, माथि त्यो सिसी भएन यार। त्यसले पानी फालेको छ। यो चाहिँ मलाई सबैभन्दा केलमा आएर यो चाहिँ राम्रो लाग्छ मलाई, यो लामो बिल्डिङ यार। किनभने यहाँ धेरै धेरै मान्छे आउँछ नि त, धेरैजना लाखौँजना मान्छे आउँछ घुम्नलाई यार। अब झन् शुक्रबार र सरी शनिबार र आइतबार झन् मान्छे टन्नै हुन्छ यहाँ घुम्नलाई। अग्लो बिल्डिङबाट निस्केको है, त्यो जोडे क्यामेरा छ, अग्लो बिल्डिङबाट निस्केको त्यो ठाउँ रहेछ। ट्याक्क माथि अग्लो दुईवटा जुन जोडेको बिल्डिङ छ त्यो बिल्डिङबाट निस्केको म चाहिँ। यो जोडेको बिल्डिङ माथि छ जोडेको बिल्डिङ। ए कस्तो पसिनै पसिना बनायो, गर्मी बनायो। त्यही हो ठाउँ यस्तो छ। मान्छे हो मान्छे टन्नै मान्छेहरू टन्नै हुन्छ यार। ए यता जाने उता जाने पुरा हुन्छ मान्छेहरू। मान्छेहरूको भिड देख्दा मलाई यो फिल्मको भिड चाहिँ एकदम घुम्ने मान्छे टन्नै हुन्छ यार। उता त म आएको छैन यार। म चाहिँ यही भर्खर त्यो लामो बिल्डिङ छ नि, लामो अग्लो बिल्डिङ निस्कियो यस्तो रहेछ। अग्लो बिल्डिङबाट छिरेको निस्किएको, अग्लो बिल्डिङबाट निस्किएको है। त्यो जोडे क्यामेरा रहेछ, अग्लो बिल्डिङबाट निस्किएको त्यो ठाउँ रहेछ। ट्याक्क माथि अग्लो दुईवटा जुन जोडेको बिल्डिङ छ त्यो बिल्डिङबाट निस्केको म चाहिँ। यो जोडेको बिल्डिङ माथि छ, जोडेको बिल्डिङ। ए टक्क रहेछ यार। यो बिल्डिङबाट निस्केँ म भर्खर यार, भित्रबाट। कत्रो छ बिल्डिङ। मेरो क्यामेराको लेन्स पनि भ्याएन यार,